नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र हिजो मात्रै जिटिए चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूले जिटिएमा शिक्षक नियुक्ति विषय एउटा प्रतिक्रिया दिनुभएको थियो र यस प्रतिक्रियाको उत्तर दिन हामीलाई हिजो उचित लागेन, किनभने हिजो शिक्षक दिवस हुनुहुन्थ्यो र शिक्षक एकै सेकेन्ड ज्ञान दिने शिक्षक पनि शिक्षक हुनुहुन्छ र उहाँलाई आदर गर्ने हाम्रो धर्म हो। र हिजो उहाँले भन्नुहुँदै थियो जिटिए चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूले कि एसएससी, रिजनल एसएससी लागू हुनुभन्दा अगाडि चाहिँ उहाँले एउटा प्यानल बनाएर नियुक्तिको लागि तल रिकमेन्डेड गर्ने भनेर। र उहाँ एउटा जिटिएको उच्च पदमा बस्नुहुन्छ र उहाँलाई थाहा हुनुपर्ने हो कि गभर्मेन्ट इम्प्लोइ कसरी नियुक्ति हुन्छ भनेर। बारम्बार हामी उहाँलाई कन्स्टिट्युसन र आर्टिकल भनेर चाहिँ डिमोटिभेट गर्न चाहँदैनौँ, तर उहाँलाई यो कुरो चाहिँ थाहा भएको राम्रो हो। र उहाँले भन्नुहुँदै थियो कि शिक्षक नियुक्तिको लागि उहाँले रिकमेन्डेसन गर्ने अरे एसएससी लागू हुनुभन्दा अगाडि। र उहाँले रिकमेन्डेसन जे कुरोको लागि पनि गर्नु पऱ्यो पायो, किनभने उहाँले आर्मीको लागि पनि यिनीहरूलाई आर्मी लगाइदियो भनेर, युपिएससीलाई यिनीहरूलाई डिएम बनाए एसडिओ भनेर लेखेर दिनु चाहिँ पायो। लेखेर दिनु केही कुरो ठुलो कुरो होइन, यो नानीहरूले गर्ने हरकत हो, यसमा हामीले केही भन्नु छैन। तर तपाईँले एउटा यस्तो उच्च पदमा बस्ने व्यक्तिलाई चाहिँ नियुक्ति कसरी हुन्छ भन्ने प्रतिक्रिया चाहिँ थाहा भएको उचित थियो। र हामी जिटिएलाई भन्न केही छैन, जिटिए कस्तो व्यवस्था हो भने हामी सबैलाई थाहा छ। जिटिएले नियुक्ति दिन सक्छ सक्दैन यो सबैलाई थाहा छ। जिटिएले आफ्नै स्कुल आफ्नै कलेजका विद्यार्थीहरूलाई सिट रिजर्भ गर्नु नसक्ने व्यवस्थाले चाहिँ नोकरी दिन्छ भन्ने कुरो चाहिँ एउटा पोलिटिकल माइलेजको लागि मात्रै हो भनेर हामीले बुझ्न सक्छ। र जसलाई लोभ लालच अहिले पनि देखाउँदैछ उहाँहरू पनि सतर्क हुने हामी आह्वान पनि गर्दछौँ। र कुरा आउँछ अब बङ्गाल सरकारको। र बङ्गाल सरकारलाई जिटिएले रिकमेन्डेसन गर्ने अरे, पठाउने अरे। र हामी अनरेबल चिफ मिनिस्टरज्यू साथसाथै अनरेबल एजुकेसन मिनिस्टरज्यूलाई पनि भन्न चाहन्छौँ, तपाईँले यस्तो रिकमेन्डेसन रिसिभ मात्रै गर्नुभयो भने तपाईँले शिक्षाको अपमान गर्नुहुँदैछ। बङ्गालमा जुन शिक्षाको यस्तो उच्च रेस्पेक्ट छ, त्यस शिक्षाको चाहिँ तपाईँले रिसिभ मात्रै गर्नुभयो भने अपमान गर्नुहुँदैछ। कहिले शिक्षक पनि कुनै गभर्मेन्ट जब पनि रिकमेन्डेसन गरेको भरमा पाउँछ र? यदि भोलिको दिनमा तपाईँले दिनुहुन्छ भने चाहिँ पहाडको हजारौँ लाखौँ युवाहरू जसले बिएड गरेर डिएलएड गरेर बसिरहेको छ उहाँहरूले तपाईँलाई हेरिरहेको छ। र बङ्गाल सरकारलाई हामी अपिल गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो रिजनल एसएससी लागू गरेर यहाँनिर हजारौँ लाखौँ युवाहरू बसेको छ, पढेर बसेको छ, उहाँहरूले तपाईँलाई रिकमेन्डेसनको भरमा काम मागेको छैन। उहाँहरूले तपाईँलाई इक्जाम परीक्षा राखिदिनुहोस्, उहाँहरूले आफ्नो क्षमता देखाएर चाहिँ काम पाउने क्षमता काम पाउँछौँ भनेर तपाईँहरूलाई गुहार मागिरहेको छ र तपाईँहरूको बाटो हेरिरहेको छ। तपाईँहरूले अब तपाईँहरूको हातको डिसिजन छ, तपाईँले रिकमेन्डेसन गरेर पहाडको युवाहरूलाई तपाईँले फेरि पनि डिमोटिभेट गर्नुहुने कि पहाडको युवाहरूलाई तपाईँले इक्जाम राखेर राम्रो शिक्षक नियुक्ति गरेर स्कुलहरू राम्रो बनाउने, यो तपाईँको हातमा छ, बङ्गाल सरकारको हातमा छ। र जिटिएलाई पनि हामी एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले यस्तो उत्पटङ हरकत गर्नु छोडिदिनुहोस्। तपाईँले जुन कुरो सक्नु हुँदैन त्यो कुरो गर्नु छोडिदिनुहोस्। पोलिटिकल माइलेजको लागि, प्रोपोगेन्डाको लागि चाहिँ यस्तो खालको नियुक्ति दिन्छु, यस्तो गर्छु भनेर चाहिँ गर्नु छोडिदिनुहोस्। र हामी सम्पूर्ण बिएड डिएलएड गरेका युवाहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरू पनि अब तपाईँ हामीहरू पनि कान ठाडो पारेर बस्ने समय आएको छ। र यस्तो खालको नियुक्ति भोलिको दिनमा गर्नु कोसिस पनि गर्छ भने चाहिँ यसको जवाब हामीले दिने समय पनि आएको छ। Thank you.